गोर्खा आइडियल सेकेन्ड स्कुलका सञ्चालक समिति सदस्य तथा गोर्खा मोडल सेकेन्ड स्कुलका प्राचार्य तथा मेरा आदरणीय गुरु श्री लोकमान रिजाल सर, त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिरहनुभएका गोर्खा ग्रुपका एकाडेमिक डाइरेक्टर दुर्गाबहादुर केसी सर, त्यस्तै गरी गोर्खा सेकेन्ड स्कुल र गोर्खा मोडल सेकेन्ड स्कुलका उपाध्यक्ष श्री डोरबहादुर जीसी सर, त्यस्तै गरी गोर्खा रेसिडेन्टल स्कुलका प्राचार्य रविन सर लगायत यस विद्यालयमा यो आजको एसी प्रोग्रामको बेस्ट विशेषको दिनसम्म आउँदा आफ्नो अहोरात्र खटेर आफ्नो लगन मेहनतका साथ अगाडि बढाइरहनुभएका सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू, त्यस्तै आजको यस कार्यक्रममा पाल्नुभएका पत्रकारज्यूहरू र गोर्खा ग्रुपको एउटा लाउरेको युद्धको मिसनलाई एउटा शैक्षिक मिसनको रूपमा रूपान्तरण हुँदै गर्दा साथ सहयोग दिइरहनुभएका आदरणीय अभिभावकज्यूहरू र त्यो मिसनमा अनवरत खटिनुभएका प्यारा विद्यार्थीहरू, सर्वप्रथम म Gorkha Model Second School management faculty coordinator Prakash ओलीको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। म तपाईँहरूलाई एउटा सानो अब एसी र आफ्टर एसीको डिफ्रेन्सेस अलिकति बुझ्नुहोला। एउटा सानो यहाँनिर एउटा कविता भन्न गइरहेको छु। आओ अब हात थाम शीर्षकको कविता छ। तिमी नवयुगका नवकोपिला अब फुल झैँ फक्रनु पर्छ, तिमीलाई गोडमेल मै गरिदिउँला। तिमी नवयुगका नवकोपिला अब फुल झैँ फक्रनु पर्छ, तिमीलाई गोडमेल मै गरिदिउँला। तिमी बिहानीको अन्धकार चिर्दै अब प्रकाशले ज्योति छर्नुपर्छ, तिमीलाई झिल्को सरी जोत रापिलो मै पारिदिउँला। तिमी संसार जित्ने आँट राखी ताते ताते बामे सर्नुपर्छ। तिमी संसार जित्ने आँट राखी ताते ताते बामे सर्नुपर्छ, तिमीलाई त्रिलोक यात्री वायुपङ्खी घोडा झैँ गति मै दिउँला। तिमी नवयुगका नवकोपिला अब फुल झैँ फक्रिनुपर्छ, तिमीलाई गोडमेल मै गरिदिउँला। देशभक्ति, तिमी बाबा आमाको सपनालाई आँखामा झल्काउने हुनुपर्छ। तिमी बाबा आमाको सपनालाई आँखामा झल्काउने हुनुपर्छ। देशभक्ति मातृभक्ति भाव त मै थपिदिउला। हे युवा, तिमी भविष्य बदल्ने सोच राखी कर्मशील बन्दै जाऊ, रक्त भिजै अजर अमर प्रगति पथको मार्गचित्र मै कोरिदिउला। आओ आओ अब उपरान्त हात थाम, बाबा आमालाई सुमसुम्याऊ, इतिहास भेट्छौ भविष्य देख्नेछौ, बाँकी वर्तमान अब उपरान्त गुरुको जिम्मामा छोड, तिमीलाई असल सन्तान नागरिक मै बनाइदिउला। तिमी नवयुगका नवकोपिला अब फुल झैँ फक्रनुपर्छ, तिमीलाई गोडमेल मै गरिदिउँला, तिमीलाई गोडमेल मै गरिदिउँला। आजको यस कार्यक्रम विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूको एउटा महत्त्वपूर्ण खुट्किलोको दिन हो। एसीलाई हामी सानै छँदै हाम्रो पालोभन्दा पनि धेरै अगाडि अग्रजदेखि एउटा फलामे ढोकाको रूपमा लिइने गरिन्छ। आज यो फलामे ढोकाको सङ्घारमा आइपुग्नु भएको छ। अब यो फलामे ढोका पार गर्ने दम अदम्य साहस तपाईँहरूले देखाउनु पर्नेछ। यो फलामे ढोका पार गरिसकेपछिको केही समय तपाईँहरूको भ्याकेन्ट टाइम हुनेछ। त्यो भ्याकेन्ट टाइममा तपाईँहरूले आफूलाई टाइम म्यानेजमेन्ट गर्न सक्नुपर्नेछ। अहिलेसम्म त स्कुलले देखाएको एउटा फ्रेमवर्क, टाइम फ्रेम, रुटिनमा हिँडिराख्नु भएको छ। तपाईँहरूलाई केही पनि छैन। तपाईँ कति बजे उठ्ने, कति बजे खाना खाने, कति बजे घर जाने, कति बजे कुन विषय पढ्ने भन्ने एउटा फ्रेमवर्कमा बाँधिनु भएको छ। यसरी बाँधिरहँदाखेरि तपाईँ एउटा ह्याबिचुअल भइसकेको व्यक्ति, त्यो विद्यार्थी फेरि एसी पश्चात केही डगमगाउन सक्छ। तसर्थ एसी सकिसकेपछि पनि हायर लेभल स्टडीलाई ग्र्याब गर्नको लागि त्यो बिचमा केही ग्याप हुन्छ। त्यो ग्यापलाई कम गर्नलाई गोर्खा मोडल सेकेन्ड स्कुलले ब्रिज कोर्स सञ्चालन गर्दै आइरहेको छ। तसर्थ म सम्पूर्ण भाइ बहिनीहरूलाई त्यो ब्रिज कोर्समा सहभागी हुनको लागि यहीँनिरबाट आह्वान पनि गर्न चाहन्छु। त्यसबाट तपाईँहरूले आफ्नो करियर सिलेक्सन गर्ने, तपाईँहरूले विभिन्न फ्याकल्टीहरू रोज्नुपर्नेछ। तपाईँहरूले आफ्नो भविष्य, आफ्नो विषयहरू चुज गर्नुपर्नेछ आफ्नो भविष्यको लागि। तसर्थ कुन विषय पढ्दा के हुने रहेछ, कुन विषय कस्तो रहेछ, त्यो विषयसँग तपाईँ केही साक्षात्कार गर्नुपर्ने हुनसक्छ। त्यसकारण त्यो ब्रिज कोर्सको समयमा भरपुर त्यसको सदुपयोग गर्नुहुन म विद्यार्थीहरूलाई अनुरोध गर्न चाहन्छु। केही बेसिक नलेजहरू त्यसमा दिइन्छ। हाम्रो कोर्सको डिजाइन गरेका छौँ कि विद्यार्थीहरूलाई क्लास 10 को एउटा र क्लास 11 को ग्यापलाई कसरी मेन्टेन गर्ने भनेर डिजाइन गरिएको गोर्खा ग्रुपले आफ्नै एउटा प्याटर्न बनाएको छ। त्यो प्याटर्न अनुसार नै हामीहरूले एडभान्स ब्रिज कोर्स सञ्चालन गर्छौँ, जो तपाईँहरूलाई मैले यहीँनिरबाट जानकारी गराउन चाहेँ। र तपाईँहरूको यो ब्रिज कोर्स वैशाख 10 गतेदेखि नै सुरु हुनेछ। तपाईँहरू सबैजना आफ्नो एसईई सकिसके पछाडिको एउटा टाइम बिहानी सत्रमा फेरि कक्षागत रूपमा केही समय इङ्गेज हुनुहुनेछ। रिजल्ट पश्चात तपाईँहरू फेरि आफ्नो आफ्नो करियरको लागि विषयहरू चुज गरिसक्नुहुनेछ र त्योभन्दा अगाडि वैशाख 10 गतेदेखि बिहान ब्रिज कोर्स हुन्छ। दिउँसोको टाइममा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, कम्प्युटरका स्किलहरू सिक्नुहोला, टाइपिङहरू राम्रोसँग सिक्नुहोला। अहिले कोडिङहरू आइरहेको छ। त्यस्तै अहिले तपाईँहरू न्यू जेनेरेसन हुनुहुन्छ, एआई पनि त्यत्तिकै बढिरहेछ, आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा सिक्नुहोला। यो समयमा बढीभन्दा बढी सदुपयोग गर्नुहोला। हामीले गोर्खा मोडल सेकेन्डरी स्कुलमा अरू गोर्खाका महाविद्यालय जस्तै गरेर दुईवटा फ्याकल्टीहरू रन गर्ने गरेका छौँ। एउटा विज्ञान समूह भने अर्को व्यवस्थापन समूह। व्यवस्थापन समूह भनेको नेतृत्व शैली विकास, त्यस्तै गरी दक्षता, व्यावसायिक ज्ञान, गुण, निपुणता, यी कुराहरूलाई केन्द्रित गरेर विषयको डिजाइन गरिएको हुन्छ। त्यस्ता भाइ बहिनीहरूले, ती क्षेत्रमा अब्बल हुने भाइ बहिनीहरूले टेक्निकल बाहेकका अरू जुन लिनुपर्ने सिप क्षमता लिने विद्यार्थीहरूले म्यानेजमेन्ट फ्याकल्टी जोइन गर्न सक्नेछन्। त्यसको लागि एसईई सुमधुर हुनु पर्यो, राम्रो रिजल्ट हुनु पर्यो। म्यानेजमेन्ट फ्याकल्टीमा अहिलेसम्म नेपाल सरकारको पाठ्यक्रम, राष्ट्रिय पाठ्यक्रम विकास केन्द्रले जुन निर्दिष्ट गरेका छ ती सबै अप्सनहरू विद्यार्थीहरूलाई।